Happy coding by App Developers Home Developers.
नमस्कार साथीहरू, केही समय चाहिँ म तपाईहरुलाई चाहिँ प्रोग्रामिङको भिडियोहरू चाहिँ लिएर आइरहेको थिएँ। HTML को चाहिँ हामीले प्राय कतिवटा 12-13वटा भिडियोहरू बनायौँ र त्यसपछि CSS को मैले कति 4वटा जति भिडियोहरू बनाएँ। त्यसपछि चाहिँ मेरो एउटा प्रोजेक्ट आयो हैन, त्यो प्रोजेक्टमा मैले टाइम दिनुपर्ने भयो, एकदमै धेरै टाइम दिनुपर्ने भएको कारणले गर्दाखेरि हैन, अनि त्यो मेरो काम आएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनलाई अलिकति पाइनँ हैन, त्यसमा म एकदमै धेरै बिजी भएँ हैन। र फेरि चाहिँ मैले भिडियो लिएर आएको छु, हेर्नुहोस् है। र हाम्रो प्रोजेक्ट मैले गरेको प्रोजेक्ट नि म तपाईँलाई देखाइदिन्छु हैन। onlinehome.com.np भन्ने छ हाम्रो हैन, भन्नुहोस् म तपाईँलाई देखाइदिन्छु। अनलाइन होम ONLINE ल onlinehome.com.np हैन। यो चाहिँ यो वेबसाइट मैले बनाएको हो, हेर्नुहोस् है। यसले चाहिँ के गर्छ भन्दाखेरि नेपालको एउटा real estate company online home प्रालीको चाहिँ वेबसाइट हो र यसले चाहिँ जस्तो घर जग्गा किन्ने बेच्ने हैन र भाडामा लगाउने हैन, किन्ने बेच्ने भाडा, जस्तो यो प्रपर्टिज फर सेल छ यो, जस्तो प्रपर्टिज फर रेन्ट छ यो, हेर्नुहोस् है। अनि यो यसमा धेरै फङ्सनालिटीहरू छ, धेरै कोडहरू, त्यसको बारेमा तपाईँलाई बताउने छु पछि हैन। यो घरहरू बिक्रीमा they are all real properties, कुनै डमी होइन, एकदम रियल। अनि मैले चाहिँ यो म्यापलाई इन्टिग्रेसन गरेको छु, हेर्नुहोस् है। यो म्यापलाई चाहिँ हामीले कुन हिसाबले भन्दाखेरि ठ्याक्क तपाईँको पठाओले जसरी गर्छ नि ठ्याक्कै त्यही नै कन्सेप्टले गरेको छ। अनि जुन हाम्रो चाहिँ छ त्यो क्यालकुलेटर छ, मासिक किस्ता निकाल्ने क्यालकुलेटर बनाएको छ। यो बारेमा म तपाईँलाई बताउँछु। र मैले पहिलेदेखि तपाईँलाई के भन्थेँ भन्दा हामीहरूले चाहिँ त्यो इन्टर्नसिपको पनि व्यवस्था गरेका छौँ। इन्टर्नसिप केमा भन्दाखेरि यही वेबसाइटमा हैन, यही वेबसाइटमा धेरै कामहरू छ, जस्तो यसमा अथेन्टिकेसनको कामहरू छ अलिकति, अनि यसमा मैले चाहिँ मेसेन्जर राख्न खोजिरहेको छु हैन। मेसेन्जरको लागि मैले केही कोडहरू बनाइसकेको छु। अब त्यसमा पनि तपाईँहरूलाई म केही काम दिन्छु हैन। अनि इनबिल्ट मेसेन्जर हुन्छ कि यहीँभित्रै हैन। त्यस्तै यसको ब्याकइन्डमा हल्का कामहरू छ हैन, यसमा एडमिन ड्यासबोर्डहरू बनाउनु पर्ने छ। यी सबैमा चाहिँ तपाईँहरूलाई म गाइड गर्दै जानेछु। र यही वेबसाइट हैन, अनलाइन होम प्राली भन्थेँ नि मैले तपाईँलाई, यही अनलाइन होम प्रालीमा चाहिँ तपाईँले चाहिँ इन्टर्नसिप गेन गर्नुहुनेछ। र हामीले चाहिँ राम्रो इन्टर्नहरूलाई हामी पे गर्छौँ हैन। जुन इन्टर्नको कोडहरू हामीले प्रोजेक्टमा युज गर्छौँ हैन, we will pay them very accordingly हैन, भेरी फेयरली, भेरी नाइसली हैन। र अहिलेसम्म चाहिँ यसरी छ है, तपाईँलाई म देखाउँदैछु। र अब जाउँ आजको टपिकतर्फ जाउँ हैन। आजको टपिकमा चाहिँ हामी CSS हैन, अब हामी चाहिँ HTML बाट पुरा HTML को प्राय सबै हामीले कभर गऱ्यौँ हैन। सेलेक्ट तपाईँको अनि रोज स्प्यान, कोल स्प्यान हैन, मार्कसिट बनायौँ हामीले हैन, धेरै कामहरू गऱ्यौँ हामीले HTML मा। अब चाहिँ हामी चाहिँ CSS मा पनि हामीले दुईटा तिनवटा जति भिडियोहरू बनायौँ हैन। र अब CSS को मैले टोटल क्यालकुलेट गर्दाखेरि अझै हामीले 10-10 मिनटको 15-15 मिनटको भिडियो बनाउँदाखेरि अझै 20-25वटा भिडियोहरू मैले बनाउनु पर्ने हुन्छ। त्यति तपाईँले हेर्नुभयो भने तपाईँले CSS मा पर्फेक्ट बन्नुहुन्छ। CSS मा तपाईँ पर्फेक्ट बन्नुभयो भने तपाईँ फ्रन्ट इन्डको 90% चाहिँ तपाईँले कभर गरिसक्नु भएको हुन्छ हैन। र अरू चाहिँ तपाईँले काम गर्दै सिक्ने हो हैन। र आजकोमा चाहिँ हामी के गर्दैछौँ भन्दा CSS को बक्स मोडल बारेमा मैले सिकाउने छु। हेर्नुहोस् है, मैले यो बनाएको छु, हेर्नुहोस् यो, हेर्नुहोस् है, ब्युटी अफ नेपाल हैन। मैले चाहिँ यसमा हैन ब्युटी अफ नेपाल हैन बक्स मोडल भनेर बनाएको छु। अब यसमा चाहिँ पाटन दरबार स्क्वायरको चाहिँ एउटा चाहिँ मैले लिएको छु हैन, यो ब्याकग्राउन्ड कलर एउटा दिएँ हैन। त्यसपछि फोटोलाई हामीले चाहिँ यसरी मजाले यसरी यसरी राउन्ड पनि चट्ट चट्ट कट गरेर राखेका छौँ हैन। हामीले चाहिँ यो मजाले बसेर सँगै हैन, so that what we will do, stay along with me and code along with me हैन। राम्रोसँग चाहिँ सँगसँगै कोड गर्दै जाउँ, तपाईँले धेरै कुरा सिक्नुहुनेछ हैन। र पहिला हामी जाउँ, म तपाईँलाई चाहिँ यसको केही थ्योरिटिकल बारेमा तपाईँलाई बताउँदैछु। बक्स मोडल तपाईँले CSS को बक्स मोडल जान्नुभयो र त्यसमा बक्सा बक्सा निकाल्न सक्नुभयो भने तपाईँले म के दाबी गर्छु भन्दाखेरि तपाईँले 90% फ्रन्ट इन्डको काम तपाईँले सकिसक्नुहुन्छ हैन। त्यसपछि भनेको काममा गएपछि कामले सिकाउने हो कि यो हैन, थ्योरिटिकल अलिकति सिक्यो हैन, त्यसपछि कामबाट नै सिकिन्छ। हेर्नुहोस् है, म तपाईँलाई भिजुअल स्टुडियो कोडमा लिएर गएँ। हेर्नुहोस्, अब भिजुअल स्टुडियो कोडमा मैले एउटा इमेज राखेको छु। हेर्नुहोस्, यो इमेज राखेको छु। ल हेर्नुहोस्, यो इमेजले सबै देखाइदिन्छ तपाईँलाई हैन, यो के हो कसरी गर्छ भनेर हैन। हेर्नुहोस् है, यो कतिले यसलाई HTML को बक्स मोडल पनि भन्छन्, कतिले CSS को पनि भन्छन्। तर के छ, वेब डेभलपमेन्टमा HTML र CSS एकदम इन्टिग्रेट हैन, त्यो एकदम एकदम चाहिँ इन्टिग्रेटेड चिजहरू हुन् कि। तपाईँको HTML भनेको चाहिँ तपाईँको एउटा चाहिँ के हो भन्दाखेरि बडीको एउटा स्केलेटन हो हैन, तपाईँको अस्थिपञ्जर प्रणाली जस्तो क्या एउटा स्केलेटन दिन्छ। CSS भनेको त्यो त्यसको चाहिँ मसलहरू जस्तो हो हैन, मसलहरू त्यो हैन। अनि जावास्क्रिप्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यसमा नसाहरू हैन, नसाहरू सबै हैन, अनि त्यो भेनहरू सबै हो। तपाईँको चाहिँ फेरि अर्को के भन्छ भन्दाखेरि ब्याकइन्ड भन्छ नि, ब्याकइन्ड भनेको चाहिँ के हो भन्दा ब्रेन जस्तो हो हैन, ब्रेनबाट चाहिँ मेसेजहरू दिन्छ र यसरी चाहिँ यसले सिस्टमले काम गरिरहेको हुन्छ हैन। यो तपाईँले एकदमै जान्न परेको कुरो, इन्टरभ्यूमा यस्ता क्वेसनहरू एकदमै धेरै आउँछ र अहिले यो एकदमै धेरै स्टुडेन्टहरू चाहिँ यो जुन बक्स मोडलमा एकदम फेल भइरहेको हुन्छ यो इन्टरभ्यूमा हैन, तपाईँको इन्टर्नसिपको इन्टरभ्यूहरूमा। हेर्नुहोस् है, धेरैले चाहिँ मार्जिन र बोर्डरको डिफ्रेन्स थाहा पाउनु सक्दैन। हेर्नुहोस् है, तपाईँ बिगिनर हुनुहुन्छ भने यो भिडियो एकदम काम लाग्छ। तपाईँ राम्रो 1-2 वर्ष चाहिँ प्रोग्रामिङ गरिसक्नुभयो, 2-3 वर्ष गर्नुभएको छ भने पनि यो नेपालीमा यसरी सिक्दाखेरि तपाईँको ब्रेनमा एकदमै धेरै आउँछ कि यसको बेसिक कन्सेप्ट एकदम भित्रैबाट आउँछ। यो भिडियो तपाईँलाई एकदम उपयोग हुन्छ हैन। CSS सबैलाई चाहिन्छ है, सबैलाई CSS चाहिन्छ। हेर्नुहोस् है, अब यो हामी हेर्छौँ सबभन्दा मेन भनेको यो रेड कलरमा छ कन्टेन्ट छ हैन, यो कन्टेन्ट हुन्छ। यो कन्टेन्टभन्दा माथि के छ, प्याडिङ छ हैन, यो प्याडिङ हो हैन। त्यसपछि त्यो प्याडिङभन्दा माथि के छ, बोर्डर छ। बोर्डरको पनि सबैभन्दा बाहिर चाहिँ के छ, मार्जिन छ। हेर्नुहोस् है, अब तपाईँलाई के छ भन्दाखेरि अब धेरैजनाले चाहिँ मार्जिन बाहिरको हो कि बोर्डर बाहिरको हो भने अलिक बिर्सिनुहुन्छ क्या। त्यसमा चाहिँ के छ भन्दा मार्जिन बाहिरको, तपाईँ विचार यसमा अलिकति त्यो एउटा चाहिँ यो सम्झिने तरिकाहरू हुन्छ क्या। सम्झिने तरिकामा पनि अनि सिक्ने तरिका के हुन्छ भन्दा, जस्तो अब हामीहरूले अब न्युज पेपरहरूमा पढ्दाखेरि मार्जिनलाइज कास्टहरू भन्छ, मार्जिनलाइज चाहिँ गरिएको छ नेपालमा यो तल्लो जातिका मान्छेहरूलाई भन्छ। मार्जिन भनेको एकदम पर, सबभन्दा पर धकेल्ने कि एउटा बुकको मार्जिन हुन्छ नि, एउटा एकदम एकदम सिमानाको पर, बोर्डर भनेको त सिमाना भयो, बोर्डरबाट पनि अझ पर लगेर चाहिँ एकदम टुप्पोमा परेपछि मार्जिन होइन, सबैभन्दा परको मार्जिन, त्यसपछि बोर्डर, त्यसपछि प्याडिङ, त्यसपछि कन्टेन्ट। यो चाहिँ थ्योरिटिकल कन्सेप्ट भयो। हेर्नुहोस् है, यसलाई म यसमा अब हामीले गरेको कामबाट म देखाइदिन्छु। हेर्नुहोस् है, यसमा म तपाईँलाई देखाइदिन्छु मैले गरेको यहाँनिर छ होइन। यसमा के छ भन्दाखेरि हेर्नुहोस् है, सँगसँगै बसेर हेरौँ है, हामी यसको कन्सेप्ट हेरौँ। अब यसमा कन्टेन्ट छ, कन्टेन्ट चाहिँ हाम्रो यो पिक्चरमा यो पिक्चर कन्टेन्ट छ होइन। मैले यसमा चाहिँ देखाउन खोजेको छु कि मैले बक्स बनाएको छु यसलाई। हेर्नुहोस् है, मैले यसलाई बक्स बनाएको छु। तपाईँलाई म कोड पनि देखाइदिन्छु, हामी सँगसँगै गर्छौँ फेरि होइन। मैले एउटा बक्स बनाएको छु यहाँ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ होइन। 900 पिक्सेल वाइड छ, हाइट 620 पिक्सेलको छ होइन। अब यो बक्समा तपाईँले चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई म सँगसँगै देखाइदिन्छु। हेर्नुहोस्, यो चाहिँ कन्टेन्ट हो होइन, यो कन्टेन्ट हो। त्यसपछि कन्टेन्ट पछि जुन यो पार्ट छ नि, यो चाहिँ स्लेट ब्लू भन्छ होइन, डार्क ब्लू हो क्या यो स्लेट ब्लू, एकदम पपुलर कलर होइन, एलन मस्कको चाहिँ एकदम फेभरेट कलर हो, डार्क कलर होइन, एकदमै राम्रो कलर होइन। तपाईँको यो कलर चाहिँ यो के हो, प्याडिङ हो। हेर्नुहोस् है, यो प्याडिङ हो। अनि प्याडिङबाट जुन जो ब्लू छ, यो ब्लू चाहिँ बोर्डर हो होइन, हेर्नुहोस् है, बोर्डर भयो। अनि बोर्डर बाहिरको जुन छ यो चाहिँ मार्जिन हो यो होइन, यो जुन तपाईँले यो देख्नुहुन्छ होइन, यो पार्ट चाहिँ मार्जिन हो होइन। यो ब्लू चाहिँ बोर्डर हो है, हेर्नुहोस् है, यो ब्लू मार्जिन हो, ब्लू बोर्डर हो। तपाईँलाई म यहाँ देखाइदिन्छु। जस्तो मैले यहाँ के राखेको छु नि बोर्डर, हेर्नुहोस् है, अहिले हामी सँगै बसेर हेर्छौँ नि, बोर्डर 10 px solid भनेको छ होइन। सोलिडको ठाउँमा मानौ न मैले के राख्थेँ भन्दा डटेड भनेर राख्थेँ, DOTTED dotted भनेर राख्थेँ होइन। हेर्नुहोस् कस्तो मजाले डट डट भएर आएन। Oh what a nice, what a beautiful, कस्तो मजा आउँछ क्या होइन। अनि त्यसपछि अब ग्रुप भन्छ होइन, धेरै हुन्छ क्या यसमा। अब ग्रुप होइन, ग्रुप भन्छ होइन। सबै तपाईँलाई आउन जरुरी नै छैन होइन, बिस्तारै सिक्दै गइन्छ होइन। र सबैभन्दा धेरै चलेको भनेको चाहिँ सोलिड नै हो होइन। सोलिड छ होइन, सोलिड आयो। कहिलेकाहीँ डटेड पनि चाहिन्छ नि, तपाईँलाई थाहा छ नि, जस्तो त्यसलाई मेटाउनु जस्तो यसरी के यो जुन च्यात्नु पर्ने ठाउँहरू हुन्छ नि, चट्ट मिलाएर होइन, यसरी डटेड आउँछ। अब हामी सोलिडमा नै जाउँ होइन, त्यसपछि SOLID। Anyway हामी स्क्रैचबाट चाहिँ हामी सबै बनाउँदै जान्छौँ होइन। र त्यसपछि हामी प्याडिङ बढाएर हेर्छौँ, अनि हामी मार्जिन बढाएर हेर्छौँ, र लास्टमा हामीले चाहिँ यो राम्रो एउटा चाहिँ दरबार स्क्वायरको चाहिँ बनाउँछौँ होइन। ल अब जाउँ है त, अब हामी कोडतर्फ जाउँ होइन। यसको लागिमा सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा इमेजलाई हामीले डाउनलोड गर्छौँ होइन। नेटमा जान्छौँ होइन, नेटमा गएर एउटा इमेजलाई हामी डाउनलोड गर्छौँ होइन। त्यो इमेजमा हेर्नुहोस् है, सबैभन्दा पहिला मैले के गरेँ भन्दाखेरि जस्तो पाटन, तपाईँले पनि सँगै गरौँ है, stay along with me and code along with me होइन। पाटन दरबार स्क्वायर भने होइन, एउटा फोटो हामीले लियौँ होइन। यो फोटोलाई लगाएर एकदम है सँगै गरौँ न, राइट क्लिक गरेर सेभ इमेज गरेँ होइन। सेभ इमेज गर्दाखेरि हामी कहाँ लगेर सिधै सेभ इमेज गर्छौँ भन्दाखेरि जुन भिजुअल स्टुडियो कोडमा चाहिँ हाम्रो प्रोजेक्टहरू बनिरहेको छ नि होइन, फोल्डर बनाएको छ होइन। फोल्डर बनाइसकेपछि त्यो पनि म तपाईँलाई त्यो बेसिकबाट सिकाइदिन्छु, एकदम सजिलो हुन्छ तपाईँलाई है। सबैभन्दा पहिला हामीले के गरेका छौँ भन्दाखेरि हेर्नुहोस् है, यसले टाइम वेस्ट गर्यो, ठिक छ। अनि यसमा हाम्रो के छ भन्दाखेरि मैले यो युट्युब प्रोजेक्ट भन्ने बनाएको छु, तपाईँले एउटा बनाउन सक्नुहुन्छ छुट्टै होइन। अनि युट्युब प्रोजेक्टमा हेर्नुहोस् है, सोर्स फाइल भन्ने बनाएको छु, तपाईँले आफ्नै बनाउन सक्नुहुन्छ। अब त्यहाँ एउटा फोल्डर बनाएको छु होइन, तपाईँको सिएसएस कोड भन्ने एउटा फोल्डर बनाएको छ। अब सिएसएस कोडको फोल्डरलाई चाहिँ मैले के गर्छु, राइट क्लिक गर्छु होइन। र तपाईँले चाहिँ अलिकति छिटो जस्तो लागेमा के गर्नुहोस् भन्दाखेरि पज गर्दै प्ले गर्दै गर्नुहोस्, एकदम इजी छ है। त्यसपछि मोर अप्सन्समा जान्छु होइन, अनि ओपन विथ कोडमा गर्छु होइन, भेरी इजी। अथवा तपाईँले यहाँ डाइरेक्ट यसमा गएर के गर्न सक्नुहुन्छ भन्दा फाइल गर्नुहुन्छ होइन, त्यसपछि ओपन फोल्डर गरिदिनुहुन्छ, अनि ओपन फोल्डर गरेर यो सिएसएस कोड छ नि यसैलाई सिधा ओपन गरिदिन सक्नुहुन्छ होइन। यो यसमा हुन्। अनि यो भित्र लगेर राख्ने कि जति पनि इमेजहरू हामी राख्छौँ नि, जस्तो पाटन दरबार स्क्वायर भनेर राख्यो होइन, यसलाई मैले सेभ गरिदिएँ होइन। सेभ चाहिँ कहाँ, यो पोइन्टमा भिजुअल स्टुडियो कोडभित्र सेभ गर्ने बानी गर्नुपर्छ, त्यो सजिलो हुन्छ क्या तपाईँलाई। यो आयो, यो आयो होइन। यो फेरि के छ भन्दाखेरि भिजुअल स्टुडियो कोड पनि कहिलेकाहीँ एकदम छ, यसमा चाहिँ जेपिजी इमेजलाई भन्दा पिएनजी इमेजलाई चाहिँ उसले सपोर्ट गर्छ क्या होइन। जस्तो यो देखियो, यो देखिया छैन, म यसलाई पिएनजी बनाइदिन्छु है त, रिनेम गरिदिन्छु है, रिनेम गरिदिन्छु। रिनेम गरेर हेर्नुहोस् है पिएनजी गरिदिएँ होइन। अनि त्यसपछि हेर्नुहोस् है यो गरेँ, हेर है पिएनजी गर्ने बित्तिकै इमेज भिजुअल स्टुडियो कोडले मजाले देखाइदिन्छ। अर्को त्यो नदेखाए पनि आइरहेको हुन्छ, इम्बेड गर्दा देखिरहेको हुन्छ, तर चाहिँ सपोर्ट होइन, त्यो देखिनलाई सपोर्ट चाहिँ पिएनजी इमेजलाई चाहिँ सपोर्ट गर्छ है। र अब हामी चाहिँ सिधै अब इन्डेक्स डट एचटिएमएलमा जाउँ है त। अघिको इन्डेक्स डट एचटिएमएल थियो, अब यो इन्डेक्स डट एचटिएमएलको पहिलेको जति पनि छ नि हाम्रो फाइलहरू छ, त्यसलाई चाहिँ म चाहिँ हटाइदिन्छु है। हेर्नुहोस् है, त्यसलाई म हटाइदिन्छु र म यो कोडलाई अहिले चाहिँ हटाइदिन्छु र हामी बेसिक स्क्रैचबाट फेरि सुरु गर्छौँ है। तपाईँलाई म स्टेप बाई स्टेप सुरु गरेर लिएर जान्छु होइन। र अहिलेसम्म हामीले के गर्यौँ है त, मैले भनिसकेँ, हामी चाहिँ एउटा वेबसाइट खोल्यौँ। वेबसाइट खोलेपछि गुगलमा गएर चाहिँ मैले पाटन दरबार स्क्वायरको चाहिँ एउटा इमेजलाई चाहिँ सेभ गरेँ। सेभ गरेर कहाँनिर ल्यायौँ भन्दाखेरि जुन यो फोल्डर छ नि त्यही फोल्डरमा ल्याएर हामीले चाहिँ सेभ गर्छौँ। अनि हामी सेभ गर्छौँ है, सिधा सेभ गरेर गर्छौँ है। र अब म यसलाई चाहिँ क्लियर गराइदिन्छु, कन्ट्रोल ए गरिदिएँ होइन। त्यसपछि मैले चाहिँ ल क्लियर गराइदिएँ है। अब यो क्लियर भयो है। अब मैले तपाईँलाई पहिल्यैदेखि भन्थेँ हामी कसरी गर्छौँ भन्दाखेरि एकदम राम्रो प्र्याक्टिस चाहिँ तपाईँको जस्तो 3 पार्ट छ भने 2 पार्टलाई चाहिँ तपाईँले चाहिँ यो उसमा लिएर जानुहोस् होइन, भिजुअल स्टुडियो कोडलाई दिनुहोस्। अनि एक पार्ट चाहिँ तपाईँले यो चाहिँ तपाईँको ब्राउजरलाई एउटा फेभरेट ब्राउजर, मेरो फेभरेट ब्राउजर चाहिँ मेरो क्रोम हो, गुगल क्रोम होइन, त्यसलाई दिनुहोस् होइन। त्यसपछि तपाईँले त्यसमा कोड लेख्न थाल्नुहोस्।
र ढिलो नगरिकन अब हामी सिधै कोडमा जाउँ है त, कोडमा जाउँ हैन। सिफ्ट गरेँ हैन, मैले सिफ्ट गरेँ र एक्सक्लामेसन मार्क दिएँ हैन। अनि त्यसपछि मैले चाहिँ इन्टर गरिदिएँ हैन। फर्स्टमा चाहिँ तपाईँले index.html भन्ने एउटा फाइल बनाउनुपर्छ हैन, त्यो फोल्डरभित्र है। बताइसकेपछि एउटा फोल्डर बनाउनुहोस्, फोल्डरभित्र चाहिँ index.html भन्ने एउटा फाइल बनाउनुहोस् हैन। र सबै इमेजहरूलाई यसैमा ल्याएर राख्नुहोस् है। मैले यो इमेजलाई ल्याएर यसैमा राखेको छु। सेभ गर्दाखेरि, सेभ एज गर्दाखेरि त्यो पोइन्टमा लगेर राख्नुपर्छ हैन। म तपाईँलाई एकदम बेसिकदेखि एकदम बुझ्न सजिलो हुने हिसाबले तपाईँलाई सिकाउँदैछु। र अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो पोइन्ट छ, एक्सटेन्सनहरू छ नि, यो एक्सटेन्सनमा चाहिँ हामीले चाहिँ एउटा लाइभ सर्भर भन्ने छ, त्यो लाइभ सर्भर भन्नेलाई चाहिँ तपाईँले इन्स्टल गरेको हुनुपर्छ है, नत्र भने त्यसले काम गर्दैन हैन। तपाईँको यो लाइभ सर्भर छ, इन्स्टल गरेको हुनुपर्छ। मैले इन्स्टल गरिसकेको छु, तपाईँले गर्नुभएको छैन भने यसलाई इन्स्टल गरेर हेर्नुहोला हैन। अब यसपछि अब हामी डाइरेक्ट जाउँ, कोडतिर जाउँ है। हेर्नुहोस् है, अब कोडमा हामीले index.html राख्यौँ। अब यसमा हामीले चाहिँ के राइट क्लिक गर्छौँ हैन, ओपन विथ लाइभ सर्भर गरिदिन्छौँ हैन। यसमा ओपन भइसक्यो हैन। ओपन भएर हेर्नुहोस् है, म यसलाई मिलाउँछु। मैले धेरैवटा ओपन भयो हैन, धेरैवटा ओपन भयो, यसमा नै छ, एउटा भएपछि हाम्रो पुग्छ हैन, यो भएपछि पुग्छ हैन। र त्यसपछि तपाईँ के छ भन्दाखेरि हेर्नुहोस् है, अब यसमा हामी सँगै जाउँ हैन। अब डकुमेन्ट भने हैन, डकुमेन्टमा चाहिँ मैले के लेख्थेँ भन्दाखेरि BEAUTY beauty of Nepal हैन, ब्युटी अफ नेपाल। त्यसपछि मैले के गरेँ, पाटन DURBAR पाटन दरबार SQUARE square हैन। ल ठिक छ। यो जुन त्यो टाइटल छ नि, यो टाइटल भनेको चाहिँ तपाईँको यो पार्टमा आउँछ क्या। हेर्नुहोस् यसरी यहाँ गएर छुने बित्तिकै यी ब्युटी अफ नेपाल हैन, तपाईँले यो गर्नुहोस् हैन, यो पार्टमा आउँछ हैन, यो वेबसाइटको टाइटल हो हैन, ब्युटी अफ नेपाल। अब बडीमा जाउँ। अब बडीमा चाहिँ मैले चाहिँ यहाँ तपाईँलाई आज बक्सको बारेमा सिकाउनु खोज्छु, त्यही भएर बक्समा हामी जान्छौँ हैन। र सबैमा एउटा डिभ हुन्छ क्या, डिभिजनले चाहिँ हामीले डिभ छुट्याउँदै जान्छौँ हैन, डिभ गर्छौँ अनि इन्टर गरिदिन्छौँ हैन। अनि त्यसपछि त्यो डिपमा चाहिँ हामीले के राख्छौँ भन्दा एउटा क्लास राख्छौँ है त। मैले क्लास आइडी हैन, त्यो बारेमा मैले तपाईँलाई पहिल्यै बताइदिइसकेको छु, CLASS class हैन। त्यो यदि तपाईँले बुझ्नुभएको छैन भने मेरो अघिल्लो भिडियोमा गएर क्लास बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। बक्समा गएँ हैन, अनि बक्समा चाहिँ तपाईँको अब S2, अब H2 tag, H1 tag यो बारेमा पनि मैले तपाईँलाई पहिले बताइदिइसकेको छु हैन। के हो H2 tag भनेको, के हो H1 tag भनेको हैन, सँगसँगै मैले तपाईँलाई बताइदिइसकेको छु हैन। सबैभन्दा ठुलो फन्ट चाहिँ H1 मा हुन्छ, सबैभन्दा सानो H6 मा हुन्छ हैन, हेडर ट्याग हो यो हैन। जस्तो PATAN Patan DURBAR हैन, SQUARE square हैन, SQUARE ल पाटन दरबार स्क्वायर हैन, आइहाल्यो यतापट्टि हैन। यसरी के तपाईँले लेफ्ट साइडमा चाहिँ भिजुअल स्टुडियो कोड राख्नुहोस्, अलि धेरै स्पेस दिनुहोस् हैन, राइट साइडमा गर्नुहोस् हैन। र अब प्रिफरेबल चाहिँ तपाईँले डेस्कटप युज गर्नुहुन्छ भने एकदम राम्रो हुन्छ हैन, किन वाइड स्क्रिन हुन्छ, आँखालाई पनि सजिलो बनाउँछ हैन, it's very nice हैन। अब त्यसपछि अब इमेज छ, इमेज चाहिँ त मैले पहिल्यैदेखि तपाईँलाई भन्थेँ यो फोल्डर छ नि, यो फोल्डरमा ल्याएर इमेज राख्नुपर्छ है। मैले यो फोल्डरमा ल्याएर राखिसकेको छु हैन। बाहिर इमेज राख्यो भने काम गर्दैन हैन। त्यसपछि हेर्नुहोस् है, अब इमेजको ट्याग हुन्छ IMG भन्छ हैन, इमेज हैन। IMG गर्ने बित्तिकै के हुन्छ, SRC source खोज्छ। सोर्समा के छ भन्दाखेरि अब मैले यसलाई नाम दिएको छु पाटन दरबार स्क्वायर डट JPEG भनेर दिएको छु हैन। त्यही नै लिनुपर्छ हामीले। यसरी सँगै छ भने चाहिँ हामीले स्ल्यासहरू केही दिनु नि पर्दैन हैन, एउटै फोल्डरभित्र छ नि, index.html र यो एउटै फोल्डरभित्र छ इमेज हैन, केही दिनु पर्दैन है। अनि मैले क्यामेल केसमा राखेको छु। क्यामेल केस के हो भन्ने बारेमा पनि म तपाईँलाई बताउने छु। PATAN Patan हैन, DURBAR हैन, S हैन, यसले आफै दिइसक्यो, अटो सजेस्ट गरिसक्यो, यसरी यतापट्टि आइसक्यो हैन, पाटन दरबार स्क्वायरको आइसक्यो हैन। अनि हामीले यहाँ अल्ट ट्याग दिन्छौँ। अल्ट ट्याग दिने भनेको चाहिँ के छ भन्दा कहिलेकाहीँ कुनै इररले चाहिँ इमेज देखिएन भने, र अल्ट ट्याग भनेको चाहिँ के हो भन्दा तपाईँको कुनै कारणले गर्दाखेरि चाहिँ तपाईँको यो इमेज देखिएन भने चाहिँ त्यहाँ एउटा चाहिँ केही मेसेज त दिनुपर्छ, त्यत्तिकै त राम्रो हुँदैन हैन। अब हामीले के गर्यौँ भन्दाखेरि इमेज अफ पाटन भनेर राखौँ है। जस्तो अब यो पाटन दरबार स्क्वायरमा मैले एउटा फर इक्जाम्पल के गरिदिएँ भन्दाखेरि के पनि एउटा राखिनँ होइन, एउटा तपाईँलाई अहिले देखाउनुको लागि है। यस टुमा मैले के पनि राखेको छैन, यो इमेज मात्रै आइरहेछ। कहिलेकाहीँ इमेजमा इरर आयो के, तपाईँको ब्राउजरमा के इरर कति आउँछ कति आउँछ, इररबाटै सिक्ने हो है। फर इक्जाम्पल स्क्वायरको ठाउँमा हामीले 1 राख्यो होइन, भने यो के हुन्छ, यो त गयो होइन। यसमा के आउँछ, इमेज अफ पाटन भन्ने आउँछ कि यहाँ। यो अल्टको काम भनेको त्यो होइन, कस्तो मजा छ है, यो आउँछ। तर अब हामीले राइट भयो मानौँ न, यो राइट हुने बित्तिकै चाहिँ के हुन्छ, फेरि आइहाल्यो इमेज होइन। मैले कन्ट्रोल जेड गरिदिएँ, कन्ट्रोल जेड गरिदिएँ होइन, पाटन दरबार स्क्वायर भनेर आइसक्यो होइन। त्यसपछि अब हामी चाहिँ के गर्छौँ भन्दा एउटा प्याराग्राफको लागि पी ट्यागमा जान्छौँ। तपाईँले जान्नुभएको छैन फेरि एचटिएमएलमा जानु होला होइन। पी ट्यागमा हामी जान्छौँ। एउटा मैले लेखेँ पाटन होइन, DURBAR SQUARE square होइन, एन आर्किटेक्चर AR खै स्पेलिङ के छ, CHI होइन, TECTURAL होइन, मार्भेल अफ काठमाडौँ भ्याली होइन, काठमाडौँ भ्याली सो केसेस होइन, द रिच कल्चरल हेरिटेज होइन अफ नेपाल होइन। त्यसपछि मैले के दिन्छु भन्दाखेरि विथ इट्स होइन इन्ट्रिकेट होइन वुडन होइन CARVING carving and CENTURIS centuries होइन, त्यसपछि ओल्ड होइन TEMPLES। ल यसको एउटा डिस्क्रिप्सन दिएँ मैले, हेर्नुहोस् है, यो खालसित आयो है। तपाईँ के भयो भन्दा हामीले CSS युज गरेका छैनौँ, सिम्पल HTML ले तपाईँको यस्तो एउटा फ्रेमवर्क दियो हाम्रो होइन, यस्तो यत्तिको बनायो। अब यसलाई हामीले चाहिँ CSS युज गरेर होइन यति पोइन्टहरूमा हामी CSS युज गर्छौँ होइन, यो क्लासमा बक्स भन्ने क्लासमा, त्यसपछि S2 भन्ने ट्यागमा गर्छौँ होइन, त्यसपछि इमेज ट्यागमा पनि हामी गर्छौँ, अनि यो पी प्याराग्राफ ट्यागमा गरेर चाहिँ यसलाई चाहिँ राम्रो बनाएर हेर्छौँ है। र मैले तपाईँलाई यस CSS को विभिन्न पार्टहरूको बारेमा पनि पहिले बताइदिइसकेको छु होइन। तपाईँको CSS को चाहिँ के हुन्छ भन्दाखेरि इनलाइन CSS होइन, इन्टर्नल CSS र एक्सटर्नल CSS हुन्छ। हामीले यसमा चाहिँ इन्टर्नल CSS र इनलाइन CSS युज गर्छौँ होइन, एक्सटर्नल CSS हामी अर्को च्याप्टरहरूमा युज गर्छौँ होइन। यसमा हामी के दिन्छौँ भन्दाखेरि जुन हेड र हेडको बिचमा हामीले टाइटल बनाएर दिन्छौँ है। Okay, stay along with me and code along with me होइन। अब फेरि तपाईँलाई मैले बताउन चाहेँ होइन, फेरि रिमाइन्ड गर्न चाहेँ, यदि तपाईँले चाहिँ लाइक गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक गर्नुहोस्। मैले यो भिडियो बनाउँदा धेरै टाइम चाहिँ दिइरहेको छु होइन, धेरै टाइम वेस्ट भइरहेछ मेरो होइन, इन्भेस्ट भइरहेछ भन्छु म होइन, धेरै इफोर्ट इन्भेस्ट भइरहेको छ। त्यही भएर तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। अनि त्यसपछि र म तपाईँलाई फेरि एकदम फ्रेङ्कली बताएँ, यो बनाउनको उद्देश्य भनेको के, मेरो यो भिडियो बनाउनको उद्देश्य भनेको जुन यो हाम्रो वेबसाइट छ, यो कम्पनीको वेबसाइट छ, त्यो वेबसाइटमा धेरै कामहरू गर्नुपर्ने छ। त्यसको लागिमा हामीलाई चाहिँ राम्रो खालको चाहिँ इन्टर्नहरू चाहिएको छ, राम्रो खालको चाहिँ आइटीको प्रोफेसनलहरू, नेपालमै राम्रो खालको आइटी प्रोफेसनलहरू चाहिँ तयार गर्ने हाम्रो उद्देश्य हो होइन। र आफ्नै कम्पनीमा चाहिँ जस्तो भनौँ न, मैले काम गर्ने कम्पनी, म त त्यसको एउटा चिफ टेक्नोलोजी अफिसर हो होइन, त्यसमा चाहिँ तपाईँलाई चाहिँ त्यसमा काममा लगाउने र यो वेबसाइटलाईबाट एकदमै धेरै राम्रोसित चाहिँ काम गर्ने होइन। त्यही भएर तपाईँले इन्टर्नसिप पनि फेला पार्न सक्नुहुन्छ होइन, राम्रोसित गर्नुहोस्, हेर्नुहोस् होइन, अफकोर्स होइन। र तपाईँले राम्रो गर्नु हो भने पे पनि पाउन सक्नुहुन्छ है, पे पाउनुहुन्छ है अफकोर्स होइन। र त्यसपछि अब हामी फेरि जाउँ है, फेरि त्यसैमा जाउँ। इन्टर्नल CSS को लागि हामी के गर्छौँ भन्दा यो हेड र हेड ट्यागको बिचमा हामीले एउटा स्टाइल दिन्छौँ है, STYLE स्टाइल होइन, स्टाइल स्ल्यास स्टाइल होइन। अब स्टाइलमा हामीले के दिन्छौँ भन्दाखेरि हामीले यहाँ बडी राखेका छौँ होइन, बडी ट्याग राखेका छौँ। सबभन्दा पहिला बडी ट्याग कस्तो हुन्छ त्यसको बारेमा बडी ट्यागलाई हामी दिन्छौँ है। अब बडी ट्यागमा हाम्रो चाहिँ हेर्नुहोस् है, जस्तो फन्ट फ्यामिली भन्छ, फन्ट फ्यामिली हामीले के दिन्छौँ, एरियल दिन्छौँ होइन। तपाईँलाई जुन मन लाग्छ त्यो दिनुभयो हुन्छ। एरियल, हेल्भेटिका र सेन्स सेरिफ एकदम पपुलर हो यो होइन, यो दिन्छौँ, सरी है दिन्छौँ। त्यसपछि सेमिकोलन दिनुपर्छ है, सेमिकोलन कमा दिनुहुन्न है, त्यसले झुक्किन्छ होइन सुरु सुरुमा।
अनि त्यसपछि हामी ब्याकग्राउन्ड कलर दिन्छौँ है। ब्याकग्राउन्ड कलरमा मैले कस्तो दिएँ भन्दा एउटा स्ट्र जस्तो कलर दिन्छु है। जस्तो मैले एउटा कलर दिन्छु, एज्योर भन्ने कलर दिएँ होइन। यस्तो खालको कलर आयो होइन, यो कलर आयो, यो खालको कलर आयो। यो कलरलाई पनि म अर्कै कोडमा दिन्छु होइन। तपाईँले आफ्नो आफ्नो मन लागेको कलर लिन सक्नुहुन्छ है, हेर्नुहोस् है। त्यसपछि 6 होइन, त्यसपछि 8C है, यो कलर दिएँ है त। मलाई यो कलर मनपर्छ होइन, यो कन्डिसनमा यो कलर राम्रो देखिन्छ, यो कलर दिएँ मैले। तपाईँले आफ्नो इच्छा अनुसार यहाँ जानुहोस् होइन, मजाले कलर तपाईँले चुज गर्न सक्नुहुन्छ है। अनि त्यसपछि मैले यसको मार्जिन दिएँ, मार्जिन होइन, मार्जिन चाहिँ मैले 0 दिएँ। सुरुमा बडीमा मार्जिन सधैँ 0 दिनुपर्छ है, प्याडिङ पनि 0 दिनुपर्छ होइन, प्याडिङ 0 होइन, किन भन्दा बडीमा नै मार्जिन ठोकिदिन थाल्यो भने पछि आएर त्यसको इफेक्टहरू एकदम नराम्रो देखिन्छ होइन। त्यसलाई चाहिँ यसलाई चाहिँ बडीलाई चाहिँ एकदम बेसिकमा जाने हो, त्यसपछि चाहिँ बढाउँदै लिएर जाने हो कि। त्यसपछि अब हामीले चाहिँ एउटा चाहिँ बडी भन्ने ट्याग थियो होइन, त्यो बडी भन्ने ट्यागमा चाहिँ हाम्रो चाहिँ के छ, एउटा क्लास छ होइन। अब त्यो क्लासलाई चाहिँ हामीले के गर्छौँ भन्दा मैले तपाईँलाई पहिल्यैदेखि भन्थेँ कन्भेन्सन छ क्या, डट दिन्छ होइन। डट दिएर हामीले के गर्छौँ, बक्स गर्छौँ होइन, सिएसएस दिँदाखेरि के। अनि त्यसपछि यसलाई हामीले चाहिँ यो जुन एउटा यहाँ बक्स चाहिँ एउटा चाहिँ डिभ क्लास बक्स बनाएको थियो, त्यो बक्स बनाएर हेरौँ है त। यो भित्र यो बक्स बनाएपछि बल्ल हामीले चाहिँ अब प्याडिङको बारेमा मजाले डिटेलली सुरु गर्छौँ है। अब यसमा विड्थ मैले कति राखेँ, विड्थ होइन, stay along with me and code along with me सँगसँगै गर्नुहोस् है। 900 पिक्सल गरेँ होइन। त्यसपछि गएर हेर्नुहोस् है, हाइटमा मैले कति गरिदिएँ भन्दाखेरि 600 पिक्सल गरिदिएँ हेर्नुहोस् है। त्यसपछि मैले मार्जिनमा गरिदिएँ त, मार्जिनमा मैले कति गरेँ भन्दाखेरि 20 px गरेँ होइन। अनि अटो गरेँ। अटोको मतलब के छ भन्दाखेरि यसले चाहिँ सेन्टरमा राखिदिन्छ क्या, हेर्नुहोस् है। अटो गर्ने बित्तिकै के छ, टक्क यसले सेन्टरमा राखिदिइहाल्यो क्या, यसरी टक्क अटो भन्ने बित्तिकै सेन्टरमा राखिदिन्छ। यो गर्दै जाँदाखेरि थाहा हुन्छ है तपाईँलाई, यता आत्तिनु पर्दैन होइन। अहिले त झनै सजिलो छ, तपाईँले एआईलाई सोधिदिनुहोस्, एआईले एन्सर बताइदिन्छ होइन। एआई र हेर्नुहोस् है, यसमा हामीले चाहिँ ब्याकग्राउन्ड कलर दिइदिउँ होइन। यसको background colour BSCK GROUND background colour होइन। मैले तपाईँलाई पहिल्यैदेखि भन्थेँ होइन, मैले यसमा स्लेट कलर मलाई एकदम मनपर्छ है, स्लेट होइन, स्लेट ब्लू भनौँ है यो। तर यसलाई म आरजी, ठिक छ, यो कलर आयो होइन। यसलाई हामीले चेन्ज गर्न पनि सकिन्छ है, यसलाई चेन्ज गरेर आफूलाई मन लागेको कलरहरू चुज गर्न सकिन्छ है। ल यो कलर लिनु पनि सकियो होइन, आरजिबी भ्यालु भन्छ होइन, आरजिबी भ्यालु पनि हामीले चेन्ज गर्न सकिन्छ। हेर्नुहोस् है, यसमा मैले आरजिबीमा अलिकति चेन्ज गरेँ, पछि गर्दै जाँदाखेरि आउँछ होइन, यत्तिकै सेलेक्ट गरिदिनु। आरजिबी मैले 6 राखिदिएँ है त, त्यसपछि यसमा म 3 राखिदिन्छु। तपाईँले गर्दै जाँदाखेरि आउँछ है यो 28, आफै कलर पनि गर्न मिल्छ होइन। 28लाई यो राखेँ है त, यो कलर आयो है, यो कलर यो एकदम it's my very favourite colour होइन। त्यसपछि तपाईँको अब हामी चाहिँ यसलाई बक्सको साइजिङमा जान्छौँ होइन। तपाईँको बक्स साइजिङ होइन, बक्स साइजिङमा अब ए ठिक छ, बोर्डर बक्स होइन, बोर्डर बक्स होइन। त्यसपछि अब हामी चाहिँ कुनमा जान्छौँ, टेक्स्ट एलाइन होइन, टेक्स्ट एलाइन होइन, टेक्स्टलाई चाहिँ कहाँनिर राख्ने भन्छ होइन, सेन्टरमै राख्थ्यौँ होइन, लेफ्ट लेफ्टतिर जान्छ सबै होइन, ठिक छ। यो माथि गयो है, यसलाई म तल लगाउनु पर्ने छ होइन। त्यसपछि हामी कहाँ जान्छौँ भन्दा मार्जिन होइन, मार्जिन भयो, बटम भयो होइन। मार्जिन बटममा हाम्रो के दिन्छ, 20 सरी है त, 20 पिक्सल भन्यो होइन। यसरी हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यो पार्टलाई हामीले बनायौँ होइन। अब त्यसपछि हामी कुनमा जान्छौँ भन्दाखेरि हामी चाहिँ अब बक्सको इमेज छ नि, बक्सको इमेजलाई हामीले चाहिँ त्यसलाई सिएसएस दिन्छौँ हैन। यो काम गर्दै गर्दा हामीले के गर्नुपर्छ, राइट क्लिक गर्ने, राइट क्लिक गरेर हामीले के गर्नुपर्छ भन्दाखेरि फर्म्याट गर्नुपर्छ क्या। यो जस्तो फर्म्याट डकुमेन्ट भन्छ, फर्म्याट डकुमेन्ट विथ भन्छ, प्रिटियर कोड फर्म्याट, यसरी फर्म्याट गरिदिनुपर्छ, यसरी मिलेर आउँछ। तपाईँले चाहिँ यत्तिकै कोडलाई चाहिँ त्यो असरल्ल बनाइदिनु भयो भने त you will be kicked out हैन। त्यो तपाईँको मेन कुरो भनेको तपाईँको कोड एकदमै राम्रो देखिनुपर्छ, एरेन्ज गर्नुपर्छ। म पनि मन पर्दैन हैन। जस्तो मेरो प्रोजेक्ट, मैले काम गरेको कम्पनीमा जुन इन्टर्नहरूले ए कोडहरू असरल्ल बनायो भने म भोलिपल्ट म चाहिँ कति छ पैसा बाँकी दिएर गरेर अब जाऊ बाबु भनेर पठाइदिन्छु होइन। हामीले के एकदम फर्म्याट गरेर कोडहरूलाई एकदम मिलाएर होइन, सजिलो पनि छ, त्यो गाह्रो छैन, आफैलाई सजिलो हुन्छ। कसरी हुन्छ यो कोडिङलाई सजिलो र इन्ट्रेस्टिङ होइन र एक्सप्रेसिभ बनाएर लैजानुपर्छ क्या। यो एकदम यो बारेमा पनि एउटा भिडियो बनाउँछु म, वर्क प्लेसमा कसरी राम्रोसँग गर्ने होइन, काम गर्ने ठाउँमा कस्तो हुन्छ होइन, त्यसलाई कसरी गर्नुपर्छ भन्ने बारेमा तपाईँलाई म सिकाउँछु होइन। ठिक छ। अहिले अब त्यसपछि अब हामीले एउटा ब्लकको बक्स ब्लकको हामीले सबै गऱ्यौँ है। यो बक्स ब्लक छ नि, यो बक्स ब्लकको हामीले सबै गऱ्यौँ होइन। यसमा मैले यो बक्स ब्लकभित्र यो चाहिँ जुन एउटा ब्याकग्राउन्ड कलर राख्थेँ होइन, अहिले कस्तो नराम्रो घिनलाग्दो देखिएछ, हेर्नुहोस् है, यस्तो देखिएछ। अब यसलाई हामी बनाउँदै लिएर जान्छौँ, चिटिक्क बनाउँछौँ है यसलाई। तपाईँले आफ्नो पनि स्टाइल दिन सक्नुहुन्छ है, क्रिएटिभली एउटा स्टाइल दिन सक्नुहुन्छ। अब म जान्छु बक्स होइन। अब कुनमा चाहिँ भन्दाखेरि यो क्लास छ नि, यो बक्स त हामीले गरिसक्यो होइन। अब बक्सभित्रको यो बक्सको होइन, यो बक्स जुन क्लास छ डट बक्स छ, डट बक्समा त एउटा बनाइसक्यो। त्यहाँ डट बक्स पछि फेरि हाम्रो चाहिँ के आउँछ, H2 tag आउँछ होइन। डट बक्सभित्रको भनेपछि हामीले कसरी दिनुपर्छ भन्दा डट बक्स होइन, हेर्नुहोस् है, डट बक्स अनि आइएमजी भनेर दिनुपर्छ होइन, इमेज होइन। हेर्नुहोस् है, डट बक्स, बक्सभित्रको के छ, इमेज ट्यागलाई हामी दिन्छौँ। फेरि बक्सभित्रको H2 ट्यागलाई पनि हामी दिन्छौँ होइन। इमेज ट्यागलाई हामीले कसरी दिन्छौँ भन्दाखेरि अब म्याक्स छ, WIDTH Max white छ होइन। अब मैले यसलाई 100% गरिदिएँ है। अब टोटल वाइट लिन्छ यसले होइन। त्यसपछि कन्टेनरको के, कन्टेनरको यो एकदम पर्सेन्ट र आरइएम बारेमा नि म तपाईँलाई अर्को च्याप्टरमा बताउँछु। युज गर्न पर्ने हामीले पर्सेन्ट र आरइएम युज गर्नुपर्छ है। हेर्नुहोस्, तपाईँले जबमा त्यसरी नै, तपाईँले जबमा यो पिक्सेल त यसै सिक्दाखेरि मात्रै हो होइन, किन भन्दाखेरि तपाईँको 20 पिक्सल भनेको मोबाइल फोनको लागिमा धेरै हुन्छ भने ठुलो डेस्कटपको लागिमा कम हुन्छ। तपाईँले आरइएम राख्नुभयो भने त्यो रिलेटिभली गर्छ होइन। त्यो तपाईँले वर्क प्लेसमा, म अर्को एउटा च्याप्टरमा, तर पिक्सेल बारेमा हामीले जान्नु त पर्छ होइन। वर्क प्लेसमा के के काम हुन्छ होइन, जबमा के के काम हुन्छ होइन। तपाईँले मेरो उद्देश्य भनेको तपाईँलाई हाम्रो कम्पनीमा इन्टर्नसिपमा ल्याउने होइन। इन्टर्नसिप गरिसकेपछि त्यसमा राम्रोसँग तपाईँले मलाई सजिलोसित हेल्प गर्नुहोस् भन्ने हो कि। र म तपाईँलाई के दिन्छु भन्दा यसबारेमा फेरि म बताइदिन्छु। तपाईँलाई म के दिन्छु भन्दा यो जुन छ हाम्रो, यसलाई चाहिँ म के दिन्छु, एकदम धेरै कामहरू हुन्छ क्या मेरो। अब मैले ब्याक इन्ड पनि म आफैले गर्नुपर्ने हुन्छ, फ्रन्ट इन्ड पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसमा अलिक थोरै इरर आउनु थालिसकेको छ, ठिक छ, तर त्यसपछि त्यसलाई फिक्स गर्दै जानुपर्छ। जस्तो यो सिएसएसहरू छ होइन, यसलाई अलिकति मिलाउनु पर्ने छ। अनि यसमा हाम्रो हेर्नुहोस् है, यसमा धेरै कामहरू हुन्छ क्या। म तपाईँहरूलाई चाहिँ यो हेडर बनाउनुहोस् भनेर दिन्छु, हेडरलाई नयाँ क्रिएटिभ वेबाट गर्नुहोस् भनेर दिन्छु होइन। होभर इफेक्टमा यो आयो, अलिकति डबल रिङ बनाउनुहोस् भनेर दिन्छु होइन। त्यसलाई अनि त्यसपछि तपाईँ यसको भित्र गइसकेपछि होइन, हेर्नुहोस् है, अब यसको अलिकति यसको साइजहरू मिलाउनुहोस्, यसको यो साइडमा दिनुहोस् भनेर लगाउँछु होइन। यो जुन भ्यूहरू आयो यो चाहिँ तपाईँको एकदम डाइनामिक भ्यू छ, एकदमै राम्रो छ हेर्नु यो चिज चाहिँ। तर डिजाइन 18 भ्यू आयो, रिफ्रेस गरेपछि फेरि भ्यू बढ्दै जान्छ होइन। अब तपाईँहरूलाई म यसको स्टाइलहरू होइन मजाले मजाले मिलाउनु पर्ने हुन्छ बसेर होइन। तर यो एकदम वर्किङ काममा आइसक्यो, यसबाट एकदम बजारमा आइसकेको छ र धेरै मान्छेहरूले हामीले चाहिँ यी केही प्रपर्टीहरू राखिसकेका छौँ, केही प्रपर्टीहरू बिक्री पनि भइसकेको छ होइन। एकदम राम्रो काम भइरहेको छ यसमा होइन। मैले केही पेमेन्ट पनि लिइसकेको छु यसको होइन। अनि त्यसपछि हेर्नुहोस् है, यो क्यालकुलेटर कस्तो राम्रो छ, त्यसलाई तपाईँले गर्न सक्नुहुन्छ होइन। यो सबै यो साइटलाई पनि गएर हेर्नु होला, onlinehome.com.np होइन। हाम्रो चाहिँ के छ भन्दा विश्वासको बलियो जगमा आधारित भन्ने छ हाम्रो स्लोगन चाहिँ होइन। जस्तो अनलाइन होम डट हाम्रो डट एनपीमा छ कि, डट एनपीमा छ होइन। एकदम डट एनपी नेपालको एकदम ट्रस्टेड हो क्या, सरकारी हो क्या यो। त्यसपछि तपाईँको अब हामी फेरि जाउँ है, यसमा कोडमै जाउँ होइन।
त्यसपछि अब हामी हेर्नुहोस् है, अब इमेजलाई चाहिँ 100% गराइदिएँ होइन, हाइट गराइदिएँ होइन। अब हाइटमा के गर्छु भन्दाखेरि म अटो गरिदिन्छु होइन। अनि हाइटलाई अटो गरिदिने बित्तिकै के हुन्छ भन्दाखेरि यसले एउटा एस्पेक्ट रेसियो लिन्छ। त्यो बारेमा म तपाईँलाई एस्पेक्ट रेसियो बारेमा फेरि एउटा च्याप्टरमा लङ एउटा नयाँ एउटा 15, 20, 25 मिनटको एउटा भिडियो नै बनाएर दिन्छु होइन। अहिले अटो राख्दाखेरि यो रेसियोलाई मिलाइदिन्छ क्या उसले होइन। त्यसपछि अहिले यति मात्रै जान्दाखेरि पुग्छ है। त्यसपछि बोर्डर रेडियस भन्ने छ, यो कस्तो मजाको चिज छ, यो चाहिँ मलाई साह्रै मजा लाग्छ होइन। बोर्डर रेडियस भनेको चाहिँ जुन हेर्नुहोस् है, अहिले यो पिक्चर के छ, चुच्चो चुच्चो आइरहेको छ होइन। यसलाई हामीले कैँचीले चाहिँ सर्लक्क गोलो गोलो बनाइदिने क्या, राम्रोसँग गोलो बनाइदिने होइन, कस्तो राम्रो देखिन्छ क्या। जस्तो 15 px राख्थेँ होइन, कस्तो हुन्छ हेर्नुहोस् है, कस्तो मजाले चट्ट काटियो क्या यहाँ, कस्तो राम्रो देखियो होइन, कस्तो राम्रो लाग्छ क्या मलाई यो चिज। त्यसपछि अनि 50 px राख्थेँ है त, 50 px राख्थेँ, एकदमै गोलो देखाइदिन्छ क्या यसरी, एकदमै गोलो देखाइ। कतिपय बेलामा यो एकदम चाहिन्छ होइन, तर अहिलेलाई चाहिँ 15 px नै राम्रो देखिन्छ है, 15 px नै राम्रो देखिन्छ होइन अहिलेलाई चाहिँ, ठिक छ। ल त्यो तपाईँको आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ होइन, कैँचीले काट्ने हो होइन। त्यसपछि मार्जिन बटम दिन्छु, मार्जिन होइन बटम दिइदिन्छु होइन। मार्जिन बटममा मैले कति दिएँ भन्दा 20 px भनेर दिएँ है। हेर्नुहोस् है, किन भन्दा पहिले यहाँ भित्रै गएर बसिरहेको थियो यो होइन, हेर्नुहोस् है, यो टेक्स्टभित्र गएर बसेको थियो, मार्जिन बटम दिने बित्तिकै तल आयो होइन, यो तल गयो होइन। त्यसपछि अब हामी यति काम गऱ्यौँ होइन, हामीले चाहिँ के गर्यौँ, बक्सको होइन, यो बक्स भन्ने क्लासको चाहिँ इमेज ट्यागलाई होइन, यो बक्स भन्ने क्लासको डट दियौँ नि, त्यसको इमेजलाई गऱ्यौँ होइन। अब फेरि हामी कहाँ जान्छौँ भन्दाखेरि अब बक्स भन्ने ट्यागको होइन, हेर्नुहोस् है, अहिले धेरै स्पेस आयो होइन। अब बक्स भन्नेको हामी केमा जान्छौँ भन्दाखेरि S2 मा जान्छौँ होइन। हेर्नुहोस् है, बक्सको इमेज थियो होइन, यो बक्स भन्ने क्लासको इमेज ट्याग थियो, बक्स भन्ने क्लासको S2 मा गयौँ है। S2 मा गएर हामी हेर्छौँ S2 लाई कस्तो बनाउने भनेर हेर्छौँ है। अब यसलाई S2 भनेको यहाँ हामी लेख्छौँ क्या, एउटा चिजलाई लेख्छौँ होइन। त्यसपछि यो लेखि पनि सकेका छौँ हामीले, S2 मा पाटन दरबार स्क्वायर लेखेका छौँ, किन यो फन्ट पनि ब्ल्याक फन्ट छ, यो पनि ब्ल्याक खालकै छ कि यो ब्याकग्राउन्ड, त्यसले देखिएको छैन होइन, यसलाई देखाइदिन्छौँ क्या हामी। हेर्नुहोस् है, बक्स S2 भयो। अब मार्जिन होइन, मार्जिनमा हाम्रो के दिन्छौँ भन्दाखेरि 10 px दिन्छु होइन, 0 दिन्छु। यो बारेमा म तपाईँलाई 10 px भनेको चाहिँ के छ, टप र बटममा 10 px छ होइन, टप र बटममा 10 px छ, राइट र लेफ्टमा चाहिँ 0 पिक्सेल छ होइन। 0 पिक्सेल लेखिरहनु पर्छ, 0 लेखिदिएपछि it's done होइन। त्यसपछि तर 0 चाहिँ लेख्नै पर्छ है, 0 लेख्दा यसको बारेमा नै म तपाईँलाई बताउँछु, त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ। मार्जिन बटम 0 लेख्दाखेरि र मार्जिन बटमै नलेख्दाखेरि के फरक हुन्छ भनेर, 0 लेख्दाखेरि चाहिँ छुट्याइदिन्छ, त्यो 0 केही पनि लेखेन भने चाहिँ ओभरल्याप हुन्छ है। त्यो बारेमा नै हामीले गरेर देखाउँछौँ, छुट्टै भिडियोमा हेरौँ होला होइन, डिटेल होइन। तपाईँलाई म इन्टर्नसिपमा आएर राम्रोसित काम गर्न सक्ने बनाउँछु होइन, म मेरो लागिमा तपाईँले हेल्प गर्न सक्नुहुन्छ होइन, र मैले प्रोजेक्टहरू दिन्छु, तपाईँले गर्न सक्नुहुन्छ होइन। त्यो लेभलमा पुर्याउने मेरो उद्देश्य हो होइन। र यसलाई चाहिँ लाइक गरौँ भने चाहिँ लाइक गरौँ होला, कमेन्ट गरौँ भने चाहिँ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला है। तपाईँले फ्रीमा पाउनु भएको छ होइन, त्यसको युटिलाइज गर्नुहोस् है। त्यसपछि र फेरि IT सेक्टरमा फ्रीमै हो, सबै कुरो फ्रीमै लिने हो होइन, किताब किनेर पढेर काम छैन है, त्यो पैसाको सर्वनाश हो। अब कलर होइन, कलरमा हामी जान्छौँ। अब मैले व्हाइट कलर दिएँ होला है, व्हाइट कलर दिएँ है, ल आइहाल्यो। हेर्नुहोस् है, यसरी सर्लक्क आइहाल्यो होइन, ब्ल्याक थियो यो व्हाइट भनेर यो आयो होइन। त्यसपछि अब फन्ट साइज म बनाइदिन्छु, फन्ट साइज भनेर दिन्छु होइन। फन्ट साइजमा मैले के दिएँ भन्दा 2 REM भनेर दिन्छु है। अहिले REM को बारेमा नि म छुट्टै लेक्चरमा बताउँछु, एउटैमा बताउने नि भिडियो साह्रै लामो हुन्छ क्या होइन। ल ठिक छ, 2 REM, एक REM मा 16 पिक्सेल हुन्छ है, तर REM use गर्नुपर्छ। किन REM, किन पर्सेन्ट, किन EM use गर्नुपर्छ, छुट्टैले एउटा भिडियोमा हामी बताउनेछौँ। एकदमै राम्रो बनाउँछ क्या त्यसले है। त्यसपछि अब हामी चाहिँ त्यो बक्सको हेर राम्रो बन्दै गयो नि, कस्तो राम्रो बन्दै गइरहेको छ है हेर्नुहोस् है। अब हामी अर्कोमा जान्छौँ। अब यसकोलाई पनि हामीले H2 लाई पनि स्टाइल दियौँ। अब हामीले लास्ट एउटा स्टाइल दिनु पऱ्यो, यो पीलाई छ होइन। यो पीलाई चाहिँ हामीले कसरी गरौँ भन्दाखेरि पीलाई यो बक्स भन्ने क्लासको हो, यहाँ छ नि यो क्लासको हामीले पीलाई होइन, यो पी ट्यागलाई हामी जान्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ, कलर होइन, सरी है, कलरमा हामी जान्छौँ। कलरमा के छ भन्दाखेरि म ब्लू कलर दिइदिन्छु है। ब्लू कलर दिएँ, तपाईँको टेक्स्ट ब्लू भइसक्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, अगाडि सँगै गरेर हेर्नु है, सँगै stay along with me and code along with me. Margin top, margin top छ होइन, मार्जिन टप कति छ, 2 REM नै राख्थेँ है, मार्जिन दिएँ होइन मैले। यसको बटम मार्जिनले पनि कहिलेकाहीँ भ्याएन भने top margin, top margin bottom, माथिल्लोलाई मार्जिन बटम होइन, जुन बक्स छ इमेज छ मार्जिन बटम बनाइदिने, त्यसले भ्याएन भने यो तल्लो टेक्स्टबाट मार्जिन टप गरिदिने होइन। मार्जिन टपमा मानौ न हामीले 20 पिक्सल गरिदियौँ, हेर्नुहोस् है तल झर्छ क्या यो। 20 REM भने त लास्टै धेरै भएछ है। ल 10 REM ल है, यो पनि बेपत्तै यहाँ तलै पुर्याइदिइसक्यो होइन। REM भनेको चाहिँ अलिक ठुलो स्केल हो क्या, 1000 भने जस्तो हो क्या, त्यसो 2 REM राख्थेँ है त मैले है। त्यसपछि अब अर्को हामी जान्छौँ फन्ट साइज होइन, फन्ट साइज होइन, फन्ट साइज ठुलै दिउँ न है, पैसा लाग्दैन क्यारे ठुलो बनाउँदाखेरि होइन। ल बिगर is better होइन, गुड। त्यसपछि स्पष्ट देखिन्छ है। त्यसपछि अब हामी जाउँ तपाईँको मार्जिन बटममा जाउँ होइन। मार्जिन, यसको पनि मार्जिन बटममा दिएँ है त मैले, मार्जिन बटम दिएँ, मार्जिन बटम 0मा दिएँ होइन। त्यसपछि अब हामी जान्छौँ मार्जिन टप होइन, मार्जिन टप दिएँ होइन। मार्जिन टप हाम्रो के छ, 4 REM भनेर दिएँ होइन। ल ल यसले पनि मार्जिन टप दिएँ कि मैले है, सरी मार्जिन टप दुईवटा आएछ होइन, एउटा मात्रै दिइदिन्छु म है। फेरि यस्तो हुन्छ क्या, तपाईँलाई एउटा रमाइलो कुरा है, यहाँ पनि 2 REM यहाँ 4 REM दियो भने के हुन्छ भनेर तपाईँले सोच्नु, तपाईँले इन्टरभ्यूमा सोधिदिन्छ है। यसमा के हुन्छ भन्दा जुन लेटेस्ट दिएको छ नि, ए यो चाहिँ योलाई चाहिँ यसको भ्यालु हुन्छ, यसको भ्यालु हट्छ क्या। हेर्नुहोस् अब यो आफै हट्छ होइन, यसले काम गर्दैन क्या, यसले काम गर्दैन। यो 4 चाहिँ देखिन्छ, 4को ठाउँमा यहाँ 2 राखिदियो भने 2 देखिन्छ, 4को ठाउँमा यो 5 राखिदियो 5 देखिन्छ होइन। त्यो यो जुन लास्टमा छ त्यो लेटेस्टले चाहिँ इफेक्ट गर्छ है, त्यो इन्टरभ्यूमा सोधिरहेको हुन्छ होइन, तपाईँलाई काममा इन्टरभ्यूमा सोधिरहेको हुन्छ। अब ठिक छ, र प्राय बनिसकेछ है त, ल ठिक छ, यतिको बनिसक्यो है। अब हामी यसमा हेर्नुहोस् है, फर्मेट डकुमेन्ट विथ, मैले तपाईँलाई पहिले त्यो पनि थिएँ, कोड फर्मेटरले फर्मेट गरेँ यसरी सर्लक्कै यो छरिएको कोडहरूलाई यसरी आउनुपर्छ होइन। मैले भनिसकेँ है, प्रोजेक्ट म्यानेजरले तपाईँलाई किक आउट गरिदिन्छ होइन, मलाई पनि मन पर्दैन होइन। मेरो प्रोजेक्टहरूमा मेरो इन्टर्नहरूले चाहिँ त्यो कोडहरू मिलाएन भने एकदमै हेडेक हुन्छ होइन, एउटाले अर्कोलाई सजिलो बनाइदिने हो क्या काममा, हेर्नुहोस् है, असिलो बनाउनु हुन्न है, सिक्दै गइन्छ क्या हामीले। अब यसमा अब हामी हेर्नुहोस् है, अब हामी यसमा प्ले गरौँ, we play with the code होइन। यतिको आयो हाम्रो, यस्तो आयो, ल गजब आइसक्यो ल है। यसरी पाटन दरबार स्क्वायर होइन, यसरी सर्लक्क आइसक्यो है। त्यसपछि अब हामी यसलाई यो जुन हाम्रो छ नि यो पिक्चर अनुसार हेर्नुहोस् है, मार्जिन बोर्डर प्याडिङ कन्टेन्ट होइन, यो कन्टेन्ट भयो, यो प्याडिङ भयो, यो बोर्डर भयो, यो माथिको मार्जिन भयो होइन, सबैभन्दा परको मार्जिन बोर्डर प्याडिङ कन्टेन्ट होइन। अब यो गरेर हेरौँ है त, कस्तो मजाले यसलाई गर्दै यसलाई चाहिँ हामी यसको बुझ्ने काम गर्छौँ। हेर्नुहोस् है, अब यसमा हेर्नुहोस् है, जुन बक्सको चाहिँ हाम्रो प्याडिङ थियो नि, प्याडिङ लेफ्ट थियो, प्याडिङ लेफ्ट भनेको यतापट्टि, यो हेर्नुहोस् है, यो कति छ अहिले भन्दाखेरि 10 पिक्सल छ, मानौँ यसलाई म 100 बनाइदिएँ है। हेर्नुहोस् है, यो छ नि 10 छ, 10लाई मलाई रमाइलो लाग्यो होइन, 100 बनाउनु मन लाग्यो, ल 100 बनाइदिएँ होइन। स्वाट्ट हेर्नुहोस् है कसरी सरेर गयो क्या। ल फेरि ल 1000 बनाइदिएँ, कता भगाइदियो होइन त्यसले, ल होइन, जस्तो 200 गराइदिएँ है त, 200 पिक्सल स्वाट्टै यसरी बढाइदियो होइन। प्याडिङ लेफ्ट हुनाले यसरी यो प्याडिङले होइन तपाईँको यो छ। त्यसपछि 10 बनाइदिउँ है, 10 बनाइदिउँ होइन, ल ठिक छ। अब प्याडिङ राइट भन्छ नि, यो 10 पिक्सल छ नि, हेर्नुहोस् है यहाँ, सरी है यहाँ यसले अलिक ओभरल्याप गरेर यो 10 पिक्सल छ। अब यो 10 पिक्सललाई मैले के गरिदिएँ भन्दाखेरि 100 बनाइदिएँ होइन, स्वाट्ट यतापट्टि आयो क्या, हेर्नुहोस् है यसरी आइसक्यो होइन। त्यसपछि यसलाई फेरि मैले 10मै घटाइदिएँ होइन प्याडिङ होइन। अब हाम्रो चाहिँ के छ भन्दा मार्जिन 20 पिक्सेल थियो होइन, मार्जिन 20 पिक्सेल थियो, मानौ मैले चाहिँ मार्जिनलाई 200 पिक्सेल बनाइदिएँ होइन, यो मार्जिन बढेर गयो। मार्जिन भने के हो भने थाहा हुन्छ कि यसरी गरेर हेर्ने हो कि यसरी हैन, यसरी हैन, माथि गयो। त्यसपछि अब बोर्डर छ हैन, टेक्स्ट एलाइन सेन्टर छ, सेन्टरको ठाउँमा मैले लेफ्ट लेखिदिएँ हैन। लेफ्ट लेखिदिएँ भने के हुन्छ भन्दाखेरि त्यो लेफ्टमा आउँछ क्या टेक्स्ट हैन, एलइएफटी लेफ्ट गरिदिएँ हैन। के हुन्छ यो पाटन दरबार स्क्वायर सबै लेफ्टमा आयो क्या, हेर्नुहोस् है सबै हाम्रो लेफ्टमा आयो यसरी। यो पनि चाहिन्छ है कहिलेकाहीँ, कस्तो मजा हुन्छ यो पनि किताबहरू लेख्दाखेरि तपाईँको टेक्स्ट बुकहरूमा यो चाहिन्छ हैन। अनि त्यसपछि तर अहिले हाम्रो यो जुन फोटोहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ सेन्टरमै राख्छौँ है, CENTR centre राख्छौँ हैन। त्यसपछि सेन्टरमा गयो हैन। अब बक्स इमेज छ, हाइट अटो भयो, बोर्डर रेडियस हैन 15 पिक्सल, यो तपाईँलाई मैले अघि नै बताइदिइसकेँ हैन। अनि त्यसपछि ब्लू हैन, मार्जिन बटम, मार्जिन लेफ्ट हैन, र प्राय सबै नै सकिसक्यो है, प्राय सबै नै सकिसक्यो। ल ठिक छ, मार्जिन बटम हैन, बोर्डर रेडियस हैन। जस्तो मैले चाहिँ यसलाई यसको चुच्चो छ नि, यो चुच्चो मलाई चाहिँ अझ पनि यसलाई कैँचीले काटेर सर्लक्क गोलो बनाउनु मलाई अलिकति बढी है। म यसलाई के गरिदिन्छु 25 गराइदिन्छु 15बाट हैन। के भयो अलि अझ काटियो, हेर्नुहोस् कस्तो लाइभ काटिन्छ क्या, कस्तो मजाले हैन। ल ठिक छ, okay, thank you, thank you very much. Okay, र तपाईँले चाहिँ हेर्नुहोस् है, आज हामीले के बनायौँ भन्दा पाटन दरबार स्क्वायरको बनायौँ होइन। यसमा हामीले कस्तो राम्रोसित होइन, राम्रो हाम्रो नेपालको होइन, आफ्नो आफ्नो कन्टेक्स्टबाट के तपाईँलाई फेरि एउटा कुरा म बताउन चाहन्छु, तपाईँले होइन त्यो हिन्दीको भिडियो हेरेर त्यो code with Harry, code with dad, just leave it होइन। म त त्यो सेकेन्ड क्लासको चाहिँ त्यो फर्स्ट क्लासको हेरेँ कि सेकेन्ड क्लासको स्टुडेन्ट जस्तो लाग्छ क्या, सेकेन्ड ग्रेडको स्टुडेन्ट क्या। त्यो हिन्दीको भिडियो हामी हेर्ने नै होइन होइन, हामीले हेरिन्छ इङ्ग्लिसको डकुमेन्टेसन, इङ्ग्लिसको भिडियो हेरौँ होइन, हामीले के सिकिन्छ होइन। अनि तपाईँले के छ भन्दाखेरि अब त्यो हिन्दीको भिडियो हेरेर तपाईँ न त्यो तपाईँको कन्टेक्स्टमै हुँदैन ती चिजहरू होइन, तपाईँलाई होइन। अब यी हेर्नुहोस् है, पाटन दरबार स्क्वायरको बारेमा हाम्रो अब कस्तो हाम्रो नेपालको बारेमा गरियो, हामीलाई कस्तो रमाइलो लाग्यो होइन, यसरी सिक्दै गइयो होइन, कस्तो देख्दै राम्रो लाग्छ, तपाईँ इन्गेज हुनुहुन्छ यसमा होइन, कति लामो समयसम्म तपाईँले गर्न सक्नुहुन्छ होइन। र त्यसपछि तपाईँले नेपालको कन्टेक्स्टमा अब इङ्ग्लिसको गर्नुहोस् होइन, यसरी नै कि। र फेरि अर्को कुरा चाहिँ तपाईँले के छ भन्दाखेरि stay along with me and code along with me होइन। अर्को कुरो म तपाईँलाई फेरि बताउन चाहेँ है, तपाईँले चाहिँ म पनि अहिले लर्निङ गर्दैछु। मैले अस्ति रियाक्ट जेएसमा बनाएँ यो प्रोजेक्ट फर्स्टमा होइन, त रियाक्ट जेएसमा बनाएको, रियाक्ट जेएस मलाई राम्रो लागेन है, रियाक्ट जेएस भन्दा अझ राम्रो मलाई के नेक्स्ट जेएस राम्रो लाग्यो। नेक्स्ट जेएस मैले सिकेर नै गरेको हो, हेर्नुहोस् है, सिकेको मैले युट्युबबाटै हो होइन। यो सिक्ने काम त चलिरहन्छ होइन, चलिरहन्छ, अनि तर पछि पछि सजिलो हुन्छ तपाईँलाई होइन, तपाईँ आत्तिनु पर्दैन त्यसमा होइन। र त्यसपछि र तपाईँले फेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँ यदि चाहिँ टेकको क्षेत्रमा सक्सेसफुल हुन चाहनुहुन्छ भने टेकको भिडियोहरूलाई तपाईँले फलो गर्नुपर्छ है। तपाईँले जे फलो गर्यो नि तपाईँलाई त्यही कन्टेन्ट दिन्छ क्या, त्यही कन्टेन्ट दिन्छ होइन। यसको बारेमा म एउटा एकदम रमाइलो इन्ट्रेस्टिङ कुरा गर्न चाहन्छु। एकजना मन्त्रीले के भन्थे भन्दाखेरि चाहिँ तपाईँको उमा के ट्विटरमा लेखाएको थिएँ, के लेखाएको थिएँ भन्दाखेरि टिकटकले एकदम चाहिँ टिकटकले युट्युबले एकदम डर्टी खालको भिडियोहरू मात्रै देखायो, एकदम भल्गर सिनहरू, एकदम चाहिँ छाडा सिनहरू देखायो भन्थ्यो। त्यसको कमेन्टमा एकजना IT professional हुनुहुन्छ होइन, एकदम नेपालको पपुलर एकदम टप IT professional, उहाँले के लेख्नु भन्दा ए मन्त्रीज्यू तपाईँले त त्यस्तो त्यस्तो कन्टेन्ट हेर्नु हुँदो रहेछ होइन, जस्तो कन्टेन्ट तपाईँले हेर्नुहुन्छ त्यस्तै देखाइदिन्छ क्या उसले होइन। तपाईँ त्यो कुरा तपाईँले बुझ्नुभयो नि, तपाईँले चाहिँ यो IT सम्बन्धी यी भिडियो एजुकेसनल भिडियोहरूलाई लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो होइन, यसमा इन्गेज हुनुभयो, यसमा कमेन्ट गर्नुभयो होइन, यसो मेन लाइक र सब्सक्राइब गर्नुभयो भने तपाईँलाई अर्कोचोटिदेखि टेककै तपाईँ सिएसएसको भिडियो, वेब डेभलपमेन्टको भिडियो, तपाईँको कन्टेन्टहरू चाहिँ बिहान उठ्ने र हेर्ने बित्तिकै तपाईँले त्यही दिन्छ होइन। तपाईँले चाहिँ खालि यसमा तातो न भुत्लोको ऋषि धमलाको इन्टरभ्यू हेरेर बस्नुभयो, तपाईँको कुनै तपाईँले युजै छैन त्यसको, ए तिते जिरे होइन, अनेक थरीको यो ए बकवासहरू छन् नि हेर्नुभयो होइन भने तपाईँले त्यही देखाउँछ र तपाईँको त्यो जुन कन्सन्ट्रेसन माहौलै बिग्रिन्छ होइन। तपाईँले टेक सेक्टरमा के गर्नु छ भने तपाईँले टेकलाई म I strongly recommend you होइन, तपाईँले चाहिँ यसलाई चाहिँ म सबैको मेरो चाहिँ तपाईँको म युट्युबमा गएर हेर्नुहोस्, टेकको चाहिँ नेपाली र इङ्ग्लिस मैले सबै फलो गरेको छु होइन, म हिन्दीको फलो गर्दिनँ, रियल कुरा होइन, I don't need it होइन।
त्यो म सेकेन्ड क्लास बी ग्रेडको चाहिँ लर्नर बन्नु छैन है। र okay, thank you very much. Okay, र लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँ यदि इन्टर्नसिपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् होइन, यो कल गर्नुहोस्। मेरो नम्बर मैले यो वेबसाइटमा पनि दिएको छु, 9851331644। तपाईँले डाइरेक्ट कल गर्नुहोस्, आउनुहोस् होइन। You are hardly welcome होइन, आउनुहोस्। म तपाईँलाई के गर्छु भन्दा एउटा इक्जाम लिन्छु अनि 100 मार्क्सको एउटा इक्जाम लिन्छु, एकदम इजी हुन्छ है इक्जाम होइन। त्यसमा 50 मार्क्स कटाउनु भयो भने चाहिँ म इन्टर्नसिपमा राख्छु होइन, त्यहाँभन्दा कम छ भने म इन्टर्नसिपमा राख्ने त्यो कष्ट गर्दिनँ होइन। त्यो तपाईँलाई म फेरि तपाईँलाई भिडियो, मेरो भिडियोहरू हेर्ने चाहिँ सल्लाह दिन्छु। तपाईँको भिडियो हेर्दै जानुभयो, यो भिडियोमै भएको कन्टेन्टहरूबाट म क्वेसन बनाएको हुन्छु होइन। त्यसपछि तपाईँलाई चाहिँ इन्टर्नसिपमा राख्छु, इन्टर्नसिपमा तपाईँले काम गर्दै जानुहुन्छ। सर्टेन लेभल 1 मन्थपछि चाहिँ तपाईँको काम राम्रो भएर तपाईँको कोडहरू मैले युज गर्न थाल्छु होइन, प्रोजेक्टहरूमा गर्न थालेपछि तपाईँले पेमेन्ट पाउन थाल्नुहुन्छ। मेन कुरो तपाईँले एक्सपिरियन्स सिक्नुहुन्छ, काम नगरिकन यो काम सकिन्न होइन। काम नगरेसम्म तपाईँले एमएससी गर्नुहोस्, पिएचडी गर्नुहोस्, मास्टर्स डिग्री डबल ट्रिपलमा गेट नथिङ होइन, केही पनि हुन्न। यसरी गरेर हेर्नुपर्छ होइन। Okay, thank you very much. Like गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। र तपाईँलाई चाहिँ यदि इन्टर्नसिपमा आउनु मन छ भने कल गर्नुहोला है, यो नम्बरमा होइन, onlinehome.com.np मा जानुहोस् र यो नम्बरमा डाइरेक्ट कल गर्नुहोस्। धेरै काम छ कि यसमा गर्नुपर्ने, अथेन्टिकेसन मिलाउनु पर्ने छ होइन, फ्री भर्जनहरू युज गर्नुपर्ने छ। मैले अहिले पेड भर्जनको युज गरिरहेको छु के के चिजहरू होइन, त्यो अलिकति टाइम लाग्छ होइन, त्यो मजाले मिन तरिकाले सबै काम गर्नुपर्ने छ, तपाईँ र म मिलेर गरौँ है त। ल, okay, thank you very much. Okay, bye bye, see you in the next video.